Hello everyone, good morning from Chhampi Lalitpur, Chhampi Devi. Chhampi देवीमा छौँ अहिले हामीहरू। यस छम्पी देवी माईको हरेक वर्षको जेठको दोस्रो हप्ताको शनिबार बार्षिक उत्सव हुने कार्यक्रम हुने रहेछ। यस मन्दिरमा कार्यक्रम छ भनेर श्रीराम पाण्डेज्यू र श्री उमेश कार्कीज्यूले हामीलाई खबर गर्नुभएकोले, निमन्त्रणा गर्नुभएकोले हामी आएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि यहाँहरू पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो अन्तर्यात्रा युट्युब च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यस छम्पी देवी परिसरमा विभिन्न देवी देवताहरूको मूर्ति रहेका छन्। यो प्राण प्रतिष्ठा गरिरहेका छन्। गणेश, छम्पी श्वेत गणेश, रक्तकाली, पाल्चोक भगवती, मनोकामना भगवती, पाथिभरा भगवती, दक्षिणकाली, वज्रयोगिनी, वृन्दावासिनी, महालक्ष्मी, लक्ष्मीनारायण, राधाकृष्ण, शिव परिवार, मुक्तिनाथ, बरा भगवान, नरसिंह भगवान, श्रीराम परिवार, महाकाल भैरव, परदेशी भीमसेन, विश्वकर्मा, नवग्रह, सूर्यनारायण, बुढा नीलकण्ठ, मुक्तेश्वर शिव, हनुमान, स्वरूपेश्वर महादेव, सरस्वती, सुशान्त भैरव र ऐतिहासिक शिला मूर्तिहरू र मुसे देवता गुरु महाराजको समाधि, श्रीराम स्तम्भ, नवराज, नागराजा र गौरी देवता रहेका छन्। पूर्व ढोका यो रहेको रहेछ, तीनवटा ढोका रहेको छ यो मन्दिरको।
उहाँलाई पनि ज्ञान मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ग्रहणको लागि अनुरोध गर्दछु। त्यसको बारेमा अलिकति अलिकतिमा गुरुदेवले आफ्ना कुराहरूमा जोडेर केही बताइदिनु भयो भने हामी गौरव अनुभव गर्नेछौँ। त्यस्तै गरी जीवन विज्ञान योग प्रयोगशाला छम्पी धेरै प्रशिक्षार्थी, विद्यालयका प्रधान अध्यापकहरू, शिक्षकहरू, कर्मचारी, विद्यार्थी, अन्य धार्मिक, सामाजिक, सांस्कृतिक संस्थाका प्रतिनिधिहरू, बैंक, वित्तीय संस्था, सहकारीका प्रतिनिधिज्यूहरू, एकदम हाम्रो निमन्त्रणा प्राप्त गरेर आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथिहरू सक्ने अवस्था छैन। त्यसकारण म यो कार्यक्रमलाई सिधै अगाडि बढाउन चाहिरहेको छु। हाम्रो आत्माराम थापा छेत्रीज्यूलाई मैले देखिरहेको छु, कृपया भित्र आसनमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। लिन सक्नुहुन्छ। त्यहाँका मातृशक्ति माता श्रीहरूलाई भगवती स्तुतिको लागि तयारी अवस्थामा रहनलाई म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा समादरणीय गोदावरी नगरपालिकाका धार्मिक आध्यात्मिक सद्भावना दूत, भागवत धर्मलाई देश विदेशमा प्रचार गर्दै स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। देव नमस्कारं केशवं प्रतिगच्छति। सम्पूर्ण गुरुदेवहरूको आजको आनन्दको, आजको अनुष्ठानको जय जय श्री राधे। योग माया सदनका मातृशक्तिहरूबाट भगवत स्तुति पाठ गर्ने समय रहेको छ।
स्वामी रमणानन्द गिरिज्यू, गिरी महाराजज्यू, पूर्वीय दर्शनका ज्ञाता विद्वान डाक्टर विश्वनाथ धितालज्यू, घर घरमा गुरुकुल अभियानका परिकल्पनाकार आचार्य पण्डित कपिल सुवेदीज्यू एवं गुरुआमा जयन्ती सुवेदीज्यू। सर्वप्रथम हामी सरस्वती प्रार्थना मङ्गलाचरण गरेर गर्छौँ। नमस्ते शारदे देवी काशीपुरवासिनी त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गुरुवन्दना शङ्करं शङ्कराचार्यं केशवं बादरायणं भगवन्तौ पुनः पुनः। ईश्वरो।
जो विधूम्र विश्व कचलुलित मम निशित शरैर्विविद्यमानं तोचि विलसत् कवचेषु कृष्णात्मा। सपति सखी वचो निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश स्थितवती परसैनिकायुरक्षणा ऋतवती पार्थ सखे रतिर्ममास्तु। व्यवहित प्रीतनामुखं निरीक्ष स्वजनवदाद्विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविज्ञाय चरणरतिः परमस्य तस्य मेस्तु। स्वनिगममपहाय मत्प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थः। धृतरथचरणो व्ययाचलद्गुर्हरिरिवहन्तुमिमं गतोत्तरीयः। शीतविशिखहतो विशीर्णदंसः शतचपरिलुप्ताततायिनो मे। प्रसभमभिससार मध्वदार्थं स भवतु मे भगवन् गतिर्मुकुन्दः। विजयरथकुटुम्ब आततोत्रे धृतहय रश्मिनिकक्षणे क्षणीये। भगवती रतिरस्तु मे मुमूर्षो यहि निरीक्षहता गतः स्वरूपम्। ललितगतिविलासवल्गुहास प्रणय निरीक्षण कल्पितो रुमानः। कृतमनुकृतवत्य उन्मदान्धा प्रकृतिमगन् किल यस्य गोपवद्य। मुनिगण श्रीमद्भागवते महापुराणे प्रथमस्कन्धे नवमेऽध्याये भीष्मकृता भगवत्स्तुतिः सम्पूर्णा। नारायण।
पुराणको श्रीमद् भागवत प्रथम स्कन्ध नवम अध्याय भीष्मकृत भगवत स्तुति, भीष्म स्तुति पनि भनिन्छ, भगवत स्तुति पनि भनिन्छ। 11 श्लोक हामीले दिव्य श्लोक श्रवण गर्यौं। यो छम्पी दिब्यधामको अहिलेसम्मको कार्य समीक्षालाई एउटा प्रतिवेदनको रूपमा यो हाम्रो वार्षिक उत्सव पनि भएको हुनाले अध्यक्षज्यूको तर्फबाट अहिलेसम्म भए गरेका कार्यको सामान्य समीक्षा संक्षेपमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
श्री छम्पी श्वेत गणेश भगवान की, छम्पी देवी आमा की, सुरूपेश्वर महादेव भगवान की, सुशांत भैरव महाराज की, छम्पी दिव्यधाम स्थित सम्पूर्ण तीर्थहरू की, सम्पूर्ण देव देवहरू की, सम्पूर्ण भक्तजनहरू की, सम्पूर्ण गुरुजनहरू की। हरि ओम महा स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति न बृहस्पतिर्दधातु। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। छम्पी निवासी सम्पूर्ण भक्तजनहरूका तर्फबाट सम्पूर्ण अतिथिज्यूहरू, गुरुदेवज्यूहरूमा सादर प्रणाम अभिवादन। भगवान रहनुभएको ठाउँलाई सिद्ध तीर्थ भनिन्छ। गुप्तेश्वर भगवान शङ्करको प्रभावबाट प्रकटित प्रभावती नदी, तिलेश्वरबाट प्रकटित मनस्वी सरस्वती नदीको सङ्गम नदीकै श्री चम्पकेश्वर महादेव, तिलेश्वर महादेव र रामेश्वर भगवानलाई सिञ्चन गर्दै स्नान गराउँदै रामेश्वर भगवानसँगै रहनुभएका श्री टीका भैरव महाराजलाई स्नान गराउँदै उत्तर वाहिनी भएर बग्नुभएकी प्रभावती नदी हामी सँगै अहिले हाम्रो यो मन्दिरको पश्चिमपट्टिबाट बग्ने त्यस बेलाको तथ्य हाम्रा पूर्वजहरूको भनाइ अनुसार रहँदै आएको र यही प्रभावती नदीको किनारमा अहिले हामी बसिरहेको छम्पीदेवी माताको दिव्य मन्दिर भएको ठाउँमा सुन्दर कमल फुलले तलाउ रहेको सो तलाउमा क्रीडा गर्न भनेर काखमा गणेश साथमा नाग आफ्ना वाहन बाघलाई लिएर प्रकट हुनुभएकी आमा श्री छम्पी देवीको सान्निध्यमा आज हामी यहाँ उपस्थित भएका छौँ। साथमा प्रकट हुनुभएका साम्ब सदाशिव स्वरूपेश्वर महादेवको सँगसँगै यहाँ अनेक देवदेवीहरूको निवास स्थान रहेको छ। छम्पेश देवी भगवती उहाँको समीपमा प्रकट हुनुभएका श्री स्वरूपेश्वर महादेवको पवित्र भूमिमा आज श्रोत्रिय ब्रह्मनिष्ठ आबाल ब्रह्मचारी श्री 1008 स्वामी रमणानन्द गिरिजी महाराजको उपस्थिति हाम्रो सौभाग्य र गरिमाको विषय बनेको छ। महायज्ञका प्रमुख व्यास विद्वान आचार्य पण्डित श्री कपिल सुवेदीज्यू यसै मनोरम भूमिमा गुरुज्यू यस्ता अवसर आज यो यस्तो अवसर उहाँहरूको सान्निध्य हामीले पाएका छौँ। साँच्चै गुरुदेव यो अवसरमा परम हाम्रो सौभाग्य हो।
एक किसिमले देवघाट पनि यहीँ उपस्थित भइरहेको छ, दिव्यघाट दिव्यधाम यहाँ उपस्थित भइरहेको छ। धर्मको प्रचार गर्दै सत्य सनातन धर्मको रक्षाका लागि निरन्तर लागिरहनुहुने समादरणीय व्यासाचार्य गुरुदेव भुवन गुरु यहाँ हुनुहुन्छ। म आदरणीय भुवन गुरुज्यूलाई यो कार्यक्रमको शुभकामना र आशीर्वचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शिवसङ्कल्पमस्तु। ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परब्रह्म स्वरूपिणी जगदम्बिका जगज्जननी मा छम्पी देवीको चरणमा कोटि कोटि दण्डवत। यस छम्पी देवी दिव्यधामको वार्षिक उत्सव कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु श्रद्धेय ब्रह्मनिष्ठ रमणानन्द गिरिजी महाराज। यत्र वैकुण्ठ कथा सुधापगा न साधभावो भागवतास्ददाश्रयः न यत्र यज्ञ समुखा महोत्सवा सुरेश लोकोपि न वैश्य सेव्यता। भागवतको पञ्चम स्कन्धमा बडो दिव्य तरिकाले सन्तहरूको वर्णन गरिएको छ, जहाँ साधु सन्त महात्माहरूको पाउ कष्ट हुँदैन, जहाँ उहाँहरूको दिव्य स्वरूपको दर्शन हुँदैन, जहाँ उहाँहरूका दिव्य अमृतमय वाणीहरू श्रवण गर्न पाइँदैन। सुरेश लोकोपि न वैश्य सेव्यताम, ब्रह्म सभा नै किन नहोस्, त्यहाँ जति सुकै अमृत भए पनि एक छिटा पनि त्यो अमृत पान गर्नु हुँदैन भनेर बताइएको छ। त्यस किसिमले आज यो दिव्य धाम ब्रह्म सभाको आभास दिलाउनको निम्ति स्वामीजीको जो पदार्पण भएको छ, हामी सबैले स्वामीजीलाई बहुत बहुत स्वागत गर्दै उहाँको चरणारविन्दमा बहुत कोटि कोटि नमन गर्न चाहन्छु। र यस छम्पी देवी दिव्यधाम मूल आयोजक समितिका अध्यक्षज्यू लगायतका सम्पूर्ण हाम्रा सञ्चालकज्यू जो अत्यन्तै मिठो वाणी प्रष्ट वक्ता हुनुहुन्छ, उहाँको उद्घोषण मलाई असाध्यै प्रिय लाग्छ। त्यसै गरी मञ्चासीन हुनुभएका श्रद्धेय श्रद्धेय विद्वान गुरुवर्गहरू र विभिन्न मातृशक्तिहरू विविध स्थानबाट पाउनुभएका सज्जनवृन्दहरू, सूर्यको अगाडि बत्तीको कुनै अर्थ रहँदैन भने जस्तै स्वामीजीको त्यो दिव्यता, उहाँको त्यो वाणीको अगाडि हाम्रो वाणी अत्यन्तै गएर खल्लोपना हुन्छ। त्यसकारण आज हामी स्वामीजीकै दिव्य वाणी श्रवण गरेर हामीले आफूलाई कृतार्थ पार्नेछौँ। भगवान शुकदेवजी जब गुरुकुलमा सम्पूर्ण विद्याहरू आर्जन गर्नुभयो, पिताजीले शास्त्रहरूको ज्ञान उहाँलाई प्रदान गर्नुभयो, त्यसपछि एक दिन बाउको मनमा इच्छा भयो, ओहो आज यो गृहस्थ आश्रम बडा शून्य भएको छ। हरेक बाबुआमाको मनमा इच्छा हुन्छ कि छोराछोरी बढिसकेपछि उनीहरूको विवाह दान गरिदिन पाइयोस्। व्यासजीलाई इच्छा लाग्यो छोराको विवाह गरिदिएर घरमा बुहारी भित्र्याउन पाइयो भने बुढेसकालको सहारा, छोरोको पनि सहारा, यस्तो भाव लिएर एक दिन पुत्रलाई भन्नुभयो, ए छोरा, म आज तिमीलाई एउटा कुरा निवेदन गर्छु कि पिताजी, यो आश्रम बडा शून्य भएको छ, त्यसकारण तिमीले विवाह गर। शुकदेवजीले भन्नुभयो, पिताजी विवाह किन गर्ने, के को लागि गर्ने? सुख प्राप्तिको निम्ति, आनन्द प्राप्तिको निम्ति गर्नुपर्दछ बाबु भन्नुभयो। यदि विवाह गरेर आनन्द प्राप्ति हुन्छ भने तपाईँले पनि त विवाह गरेर मलाई जन्माउनु भयो, खै त केही सुख छ त? तपाईँलाई आनन्द त मैले देखिनँ, किनभने आनन्द सुख यदि हुन्थ्यो भने मलाई विवाह गर भनेर हजुरले भन्नुहुन्न थियो। त्यसकारण पिताजी म यो विवाह गर्नेवाला छैन, म विवाह गर्दिनँ। यो विवाह, यो गृहस्थ आश्रम भनेको झमेला हो। फेरि व्यासजीले सम्झाउनुहुन्छ, बाबु न गृहं बन्धनागारं बन्धनेन च कारणं मनसा ए विनिर्मुक्तो गृहस्थोपि विमुच्यते। कि कोही व्यक्तिको लागि न गृहं बन्धनागारं, घर गृहस्थ भनेको बन्धनको कारण होइन, न त बन्धनको कारण हो। यदि गृहस्थ आश्रममा रहेर पनि हाम्रा दैनिक व्यवहार गरेर पनि व्यापार व्यवसाय खेतीपाती घर गोठ यावत सम्पूर्ण कर्महरू गरेर पनि यदि मनसा हे विनिर्मुक्तो, मन परमात्मामा लाग्दछ भने, चित्त परब्रह्म परमात्मामा यदि अर्पण हुन्छ भने गृहस्थोपि विमुच्यते। यदि गृहस्थ आश्रममा रहेछ भने पनि ती सारा जीवहरू मुक्त भएर जान्छन्। देवी भागवतमा हजुरले श्रवण गर्नुभएको छ। आज हजुर हामी यति व्यस्तताको समयको बावजुद पनि हेर्नुहोस् त, यहाँ यदि कसैसँग सोध्ने भने एक सेकेन्ड पनि फुर्सद छैन। तर हजुर हामी गृहस्थ सबका आफ्ना व्यवहार पक्ष छन्, किनभने आजभन्दा 10 वर्ष अगाडिको अवस्था आज छैन र 10 वर्ष पछाडि आज जुन अवस्था थियो त्यो रहँदैन। अब समय सेकेन्ड सेकेन्डको महत्त्व भइसकेको छ। हिजो बिहान हामी दिनभरि बसेर भागवत कथा सुन्दै आनन्द लिँदै गर्न सक्थ्यौँ भने अब भने हामीलाई 2 घन्टा बिताउन पनि निकै कष्टदायी बन्न पुगिसकेको छ। अब यो परिवेशमा हजुर हामीले हाम्रो गृहस्थ आश्रममा रहेर पनि हाम्रा घरको पनि व्यवहार पुरा गर्नु छ, जिम्मेवारी वहन गर्नु छ, हाम्रा गाउँघरमा रहेका यस्ता दिव्य धामहरूप्रतिको कार्य हाम्रो जिम्मेवारी पनि पूर्ण गर्नु छ। अब यसलाई कसरी समायोजन गरेर लिएर जाने त? अब हामीसँग यो अवस्था सिर्जना भएको छ। यहाँ आजको हामी छौँ, यो धाम बनेको छ, यहाँसम्म यो अवस्थासम्म पुगेको छ। अब 40-50 वर्षपछिको कल्पना गरौँ, हजुर हामी यहाँ कोही पनि नरहँदा यो धामको अवस्था, यो धामको जिम्मेवारी कसले वहन गर्छ होला हेर्नुहोस् त।
जागिर त्यसलाई छोडेर गुरुजीको एउटा सत्सङ्कल्पलाई पुरा गर्नको लागि देवघाटमा आएर अहिले शास्त्र रक्षाको अभियानमा लाग्नु भएको छ। उहाँको अभियान हामी सबैको लागि चाहिँ त्यो वन्दनीय छ, प्रशंसनीय छ। त्यसै गरी हाम्रा आदरणीय भुवाहरू भक्तजनहरू, गुरुजीको महत्त्वपूर्ण समय छ, त्यसकारण मैले धेरै समय लिन 2 मिनटमा मेरो आफ्नो कुरो सिद्ध्याउँछु।
आदरणीय स्वामीजी, मञ्चमा विद्यमान विद्वद्वर्ग, मातृशक्ति, आयोजक मण्डल, सबै मामाहरू, माइजूहरू, हजुरआमाहरू, म भान्जा भएको हुनाले मात्रै यहाँ मैले माइक पाएको आज।
नमस्तस्यै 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 नमो नमः। जय मातृ स्वाहा स्वधा नमस्तुते। छम्पीदेवि आमाको, छम्पी दिब्यधामको।
गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे। दुर्गा भगवतीको, छम्पी देवी दिव्यधामको, राष्ट्रदेव पशुपतिनाथ।
सलिला बागमतीको, पुण्य सलिला गण्डकीको, देवघाट धामको, तीर्थमयी नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। जगत जननी भगवती छम्पी देवीको पावन काखमा यो दिव्यधाम परिसरमा उपस्थित समस्त सनातन धर्मका अनुरागी, सनातन धर्म अनुयायी, वेदोक्त सत्य सनातन धर्म जसको कुनै आदि भएको तिथि छैन, त्यसै भएर अनादि हो, सदाकालदेखि चल्दै आएको हुनाले सनातन हो। र विशेष गरी हिमालयदेखि सागर पर्यन्त, इन्दु सरोवर पर्यन्त यो पवित्र भूखण्डमा यसका तत्त्वदर्शी ज्ञानी, तपस्वी, मनस्वी गुरुजनहरूले यो सत्यको आविर्भाव गराएको, यो सत्यको दर्शन गरेको र विभिन्न शास्त्रहरू ग्रथन गरेको हुनाले यो हिन्दू सभ्यता भनेर हिन्दू धर्मको रूपमा पनि हामीले यसलाई ग्रहण गर्दछौँ। वेदोक्त सत्य सनातन हिन्दू धर्म जसको कुनै एउटा निश्चित प्रवर्तक, निश्चित कुनै एउटा आराध्य या निश्चित कुनै एउटा विधि विधान छैन। सत्यलाई पनि आफ्नो मनको इच्छा अनुसार, मनको माग अनुसार त्यो परम सत्यलाई पनि आफ्नो रुचि अनुसार उपासना गर्न मिल्ने परम स्वतन्त्रतालाई उपयोग गरेर बसेका हामी पृथ्वीवासीहरूले संसारमा उपयोग गरेका सबैभन्दा ठुला स्वतन्त्रताहरू के होलान् भनेर यदि चर्चा भयो भने हामी अझै अलि पाश्चात्यमुखी भएका छौँ। हाम्रो राज्यतन्त्र, अर्थतन्त्र, समाज विकासको सिद्धान्त, शिक्षाको सिद्धान्त, त्यो आधुनिक सभ्य र भव्य खोज्दै जाँदाखेरि आफ्नो पूर्वको मूलमा नखोजेर कता कता पश्चिमतिर खोज्न जाने, उतैतिरका चिन्तकहरू खोज्न जाने, विचारहरू उतैबाट ल्याउन पर्ने, अलिक कस्तो कस्तो आत्मविस्मृतिमा पुगेको समाज जस्तो, आफ्नो गौरवलाई बिर्सिन खोजेको, गौरव रहित हुन खोजेको समाज हो कि हो कि भने जस्तो, अर्थतन्त्रको कुरा गर्दा चाणक्य नगरिकन अरूको कुरा गर्ने, अनि राज्य सिद्धान्तका कुरा गर्दा पनि चाणक्य, शुक्राचार्य अनि बृहस्पति अनि युधिष्ठिर आदिका महाभारत र रामायणका राज्य सिद्धान्तका कुरा नगरेर अरू अरू खालका के के कुरा गर्ने, अलि कस्ता कस्ता बरालेका बरालेका जस्ता भएका छौँ। अब हाम्रा कथा व्यास गुरुहरूले यदि 10-20 जना गुरुहरूले साँच्चै मोर्चा सम्हाल्ने हो भने सम्पूर्ण समाजलाई पढाएर फेरि आफ्नो ठाउँमा ल्याउन सकिने सम्भावना छ। किनकि अहिले पनि समाज समुदाय गुरुहरूकै कब्जामा छ। बाध्य भएर ढोग्न, पूजा गर्न, आशीर्वाद लिन बाध्य छ। सबैलाई आशीर्वाद चाहिएको छ, ग्रह सबैलाई लागिहाल्छ। हाम्रा देश भणुवा कथित अग्रज भनिनेहरूलाई पनि ग्रह शान्ति गर्नुपर्छ, गुरुलाई ढोग्नै पर्ने अवस्था हुँदो रहेछ। त्यो भएको हुनाले मैले भन्न खोजेको धेरै अब बाहिरतिर नजाउँ, तर हाम्रो प्राचीन सनातन यो धर्म जसको आधारमा हाम्रो सारा समाज यो चिन्तन, दर्शन र अध्यात्मको विकास भएको छ, ती अनन्त आर्ष ग्रन्थहरू यही भूमिमा, यही स्थानमा, यही दिव्य भूमिमा, यही आँगनमा लेखिएका हुन्, देखिएका हुन्। त्यो सनातन धर्मको त्यो आर्य परम्पराका हामी अनुयायी भएर बसिरहेका छौँ, बाँच्न पाएका छौँ। संसारमा प्राणीहरूले उपयोग गरेको, मानिसहरूले उपयोग गरेको स्वतन्त्रताको यदि कुरा गर्ने हो भने त्यहाँ राजनीतिक रूपका स्वतन्त्रताका कुरा होलान्, अरू विभिन्न प्रकारका स्वतन्त्रताका कुराहरू आउलान्, अभ्यासमा आउलान्, तर अरूले भन्दा सबैभन्दा उच्चतम स्वतन्त्रता मैले चाहिँ सनातनी हिन्दूहरूले प्रयोग गरिरहेको देख्दछु। संसारमा सबैभन्दा स्वतन्त्र मान्छे को हो भनेर त्यसको समग्रतामा यदि मूल्याङ्कन हुन्छ भने त्यो एउटा कोही सनातनी हाम्रो सनातन धर्मको शिक्षा र दीक्षाबाट, उपनिषद र गीताको दर्शनबाट दीक्षित भएको व्यक्ति नै सबैभन्दा स्वतन्त्रताको सबैभन्दा उच्चतम बिन्दुलाई उपयोग गरिरहेको व्यक्ति हुन सक्छ। जसरी कोही सगरमाथाको शिरमा बसेर उभिएर बसेको छ भने अहिले संसारमा सबभन्दा अग्लो को हो भन्दाखेरि जो सगरमाथाको शिरमा उभिएर अहिले हालमा कायम गरेर बसेको छ त्यहाँको स्थान सबभन्दा अग्लो मान्छे त्यही हो। किन भन्दा सबभन्दा अग्लो ठाउँमा गएर त्यहाँ माथि पनि 5 फिट अग्लिएर बसेको छ। सगरमाथा सबभन्दा अग्लो, त्यहाँभन्दा पनि माथि 5 फिट 6 फिट होला लगभग, कपिल गुरुहरू 6 फिटै हुनु होला, कति हो। त्यस्तो त्योभन्दा पनि माथिको 6 फिट अग्लो हो नि त, 5000 होइन 8850 भयो अरे, 2 मिटर जति कति बढ्यो अरे भनेर भन्थे। 48 त अलि पहिला नाप्दा हो, अहिले त बढ्यो अरे पनि भन्थे। 48 सही अथवा 50 सही, 50 मानियो भने त्यसपछि 6 फिट बढ्दाखेरि त त्यो मान्छे त 8858 भयो नि, के अरे 56 भयो नि त, 56 भयो। भने जस्तै संसारमा सबैभन्दा ठुलो स्वतन्त्रताको प्रयोग गर्ने भनेको परमात्मालाई आफ्नो इच्छा अनुसार बोलाउन पाउने, आफ्नो इच्छा अनुसार परमात्माको चयन गरेर किनेर, मानौ कुनै मोटरसाइकलको सोरुममा गएर मलाई यो रातो चाहिँ मनपर्छ, मलाई यो निलो चाहिँ मनपर्छ, मलाई यो पहेँलो चाहिँ मनपर्छ, मलाई यो सेतो चाहिँ मनपर्छ, मलाई यो डिजाइन मनपर्छ, यो चाहिँ मलाई दे भनेर अर्डर गरेर ल हुन्छ हजुर भनेर खुरुक्क आफ्नो इच्छा अनुसार मगाए जस्तो त्यो परब्रह्म परमात्मा तत्त्वलाई पनि आफ्नो रुचि र इच्छा अनुसार आफूले रोजेको विधिले, आफूले रोजेको रूपमा, आफूलाई मन परेको स्वरूपमा, आफूलाई मन परेका मन्त्र अथवा विधिहरू प्रयोग गरेर, पद्धतिहरू प्रयोग गरेर उपासना गर्न पाउने, अनि उसले गरेको र उसले गरेको नमिले पनि हुने, सबै भगवानको भक्तै ठहरिने र दुईटा परस्परमा अलग अलग रूपले प्रयोग गरेका व्यक्तिहरू हुँदाहुँदै पनि परम तत्त्वको दृष्टिमा भने त्यो समान रूपमा एउटै दृष्टिले अनुभव गरिने। त्यसमा यसले हाम्रो अर्को अभ्यास गर्यो भन्दैमा, अर्को नाम लियो भन्दैमा, अर्को रूपलाई त्यसले ध्यान गर्यो भन्दैमा त्यसलाई बाह्य नठानिने, त्यसलाई गैर अथवा बाह्य अथवा भिन्न भनेर नमानिने, त्यस्तो खालको एउटा विचित्र हाम्रो अध्यात्म दर्शन छ। हामीले त्यो परमात्मालाई बाँसुरी बजाएर आफ्नो आँगनमा छम छम नाच्न बाध्य बनायौँ, झारेर अवतारहरू लिएर आफ्ना रुचि अनुसारका प्रेममय नृत्यहरूमा नचाउन हामी सफल भयौँ। त्यसै गरी तिनै परमात्मालाई मर्यादाको प्रदर्शन गर्न लौकिक जीवनमा, मानवीय जीवनमा जो अनन्त मर्यादाको पालन गर्नुपर्दछ त्यसको प्रदर्शन गर्नका लागि फेरि हामीले उतार्यौँ र रावणको रूपमा हामीले त्यो भगवानलाई पनि आफ्नो आँगनमा उतारेका हौँ। सनातन धर्ममा मात्रै साक्षात् भगवानहरू आउँछन्, यो पनि एउटा स्मरणीय कुरो छ। अन्य परम्परा, आधुनिक धर्म, पन्थ, परम्परा, मजहब जे जे भनौँ, त्यहाँ साक्षात् त्यहाँका परमात्माहरू आउँदैनन्, त्यहाँ दूतहरू आउँछन्। अनि त्यसपछि त्यहाँ चाहिँ के के आउँछन्, अरू छोरा छोरा को को आउँछन् के अरे होइन, छोराहरू आउँछन्, दूतहरू आउँछन्। तर सनातन धर्ममा चाहिँ साक्षात् परमात्मा आउनुहुन्छ, छोराहरू पठाउनुहुन्न, दूतहरू पठाउनुहुन्न, हाम्रो परमात्मा साक्षात् हाम्रो छोरा बनेर आउनुहुन्छ। हाम्रो आफ्नो छोरा बनेर भगवान साक्षात् आउनुहुन्छ, कहिले शिष्य बनेर समेत आइदिनुहुन्छ। सान्दीपनीको अगाडि, वशिष्ठको अगाडि, कयौँ ठुला ठुला आचार्य विश्वामित्र आदिको अगाडि त्यो परब्रह्म परमात्मा शिष्य बनेर उपस्थित भयो। त्यो महान गौरव मानवीयताले प्राप्त गर्ने गौरव, के प्राप्त गर्ने गौरव मध्ये सबैभन्दा परम गौरव त्यो अवस्था रह्यो कि साक्षात् जगदीश्वर भगवानले पनि शिष्य बनेर आएको, पुत्र बनेर आएको, मित्र बनेर आएको प्रेमी बनेर आएको त्यस्तो खालको अवस्था हामीले बेहोरेको हो। त्यही भएर हाम्रो सनातन धर्मको अत्यन्तै अनन्त ठुलो महिमा छ। जगतजननी भगवती माताको। र यहाँ हामीले तिनै जगदम्बा भगवतीलाई, जगदीश्वरलाई, जगदम्बा भगवतीलाई आफ्नो आफ्नो रुचि अनुसार पिताको भावमा जगदीश्वर भनेर, माताको भावमा जगदम्बा भनेर हामी समान रूपमा उल्लासपूर्वक, उत्साहपूर्वक भगवानका आराधनाहरू गर्दछौँ। विभिन्न रूपमा फरक परे पनि तत्त्वमा फरक परेको हुँदैन। हामी कति ठुला भाग्यमानी छौँ। हाम्रा भगवानका जन्म उत्सवहरू, प्राकट्य दिवसहरू वर्षैभरि 10 20वटा 15वटा 12 15वटा भन्दा बढी आइरहन्छन्। अरूको जस्तो वर्षमा 2 दिन एक दिनमा आयो, घर आयो, सकियो, हामी कहाँ हुँदैन। एउटा भगवानको जन्म भयो भने उत्सव मनायो, कृष्ण जन्माष्टमी बितायो, फेरि नवदुर्गा भगवतीको बेला आउन खोज्छ, त्यताको फेरि उत्सव मनायो, उता फेरि अरू अरू रूपमा उत्सवहरू आइरहन्छन् क्रमशः। रामको प्राकट्य भएको, भगवान शिवको ज्योतिर्लिङ्गको आरम्भ भएको भन्छौँ, रामनवमी आउँछ, महाशिवरात्रि आउँछ, कैयौँ उत्सव र महोत्सवहरू हामी निरन्तर रूपमा मनाइरहन्छौँ। त्यो भनेको के हो भने परमात्मा तत्त्व एउटै भए पनि हाम्रो आकाङ्क्षा, इच्छा र रुचिहरूको विविधताले गर्दा अनन्त रूपमा हामीसँग रहनु भएको छ, हामीसँग आउनुहुन्छ। र त्यो अनन्त रूपमा रहेका परमात्मालाई आफआफ्नो दृष्टि अनुसार, आफआफ्नो प्रेमको भाव अनुसार, श्रद्धा अनुसार हामीले उपासना गरेका छौँ। कोही निर्गुण निराकार ब्रह्म तत्त्वलाई साक्षात निर्गुण निर्विशेष रूपमा नै उपासना गर्ने त्यो तहका वैराग्य, विवेक आदि योग्यता प्राप्त भएका तत्त्वदर्शी साधकहरू, विशेष जिज्ञासु साधकहरू त्यो मार्गमा, कोही भक्ति परम्पराको मार्गमा विभिन्न नाम, विभिन्न रूप, विभिन्न लीला, विभिन्न गुण, विभिन्न धामको माध्यमले उपासना गर्ने, कोही प्राणायाम आदि योगाभ्यासको माध्यमले भगवानलाई प्राप्त गर्ने मार्गमा लागेका, कोही कर्मयोगको माध्यमद्वारा भगवानलाई प्राप्त गर्ने मार्गमा लागेका, भिन्न भिन्न प्रकारले भिन्न भिन्न योग्यता अनुसार सबै क्रमशः बिस्तारै परमात्मा प्राप्तिकै मार्गमा लागिरहेका छन्। यो सनातन धर्मले संसारलाई एउटा विचित्र प्रकारको अद्भुत सन्देश दिएको छ कि परमात्मा तत्त्व पनि आफ्नो रुचि अनुसार ग्रहण गर्न पाइन्छ, लिन पाइन्छ, छानी छानी स्वीकार गर्न पाइन्छ। वस्तुहरूलाई मन पराए जस्तो अथवा व्यक्तिहरूलाई मन पराए जस्तो, मलाई त यो मन पर्छ भने जस्तो मन पराउन पाइन्छ। हाम्रा सारा मनभित्रका जति पनि भावहरू छन् त्यो पोख्न पाइन्छ, साइनो गाँस्न पाइन्छ। जसरी व्यवहारमा व्यक्तिहरूसँग साइनो गाँसिन्छ त्यस्तै साइनो गाँस्न पाइन्छ भनेर हाम्रा शास्त्रहरूले, ग्रन्थहरूले हामीलाई सिकाएका छन्। त्यहीमध्ये यहाँ छम्पी देवी भगवती भएर त्यो परमात्मा तत्त्व माताको रूपमा उपस्थित हुनुहुन्छ र आमाको रूपमा जो भगवानको भजन गर्दछन् तिनीहरूलाई एउटा विशेष प्रकारको छुट प्राप्त हुन्छ भन्ने मातृ उपासकहरूको, मातृभक्तहरूको भनाइ छ। किन भन्दा आमामा स्वभावतः नै वात्सल्य गुणको अधिकता हुन्छ, वात्सल्य गुण धेरै मात्रामा रहेको हुन्छ र वात्सल्य गुणले युक्त भएको आमाको रूपमा यदि हामीले भगवानलाई आह्वान गर्यौँ भने उहाँ स्वतः नै पुत्र वत्सल भएर पुत्रप्रति कृपालु, दयालु, अनुग्रहशील भएर नै रहनु भएको हुन्छ। बरु पिताजी कहिलेकाहीँ रिसाउनु पनि होला, माताजी कहिले पनि आफ्ना सन्तानसँग रिसाउनुहुन्न भन्ने प्रसिद्धि छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, माता कुमाता कहिले पनि हुनुहुन्न, बरु पुत्र कुपुत्र होला भन्ने हामीले प्रार्थना गर्ने गरेको पद्य पनि प्रसिद्ध छ। त्यही भएर माताको रूपमा भगवानका उपासना गर्नेहरू अत्यन्तै आमाको काखमा बसे जसरी ढुक्क भएर, निश्चिन्त भएर अत्यन्त आनन्दका साथ आमाको काखमा बस्नुहुन्छ। यो छम्पी देवीको रूपमा चराचर जगतलाई धारण गर्ने त्यो जगदम्बिका, सारा ब्रह्माण्डलाई उत्पन्न गर्ने त्यो आदि शक्ति, जसको एक मात्र सङ्कल्प बलद्वारा अनन्त अनन्त ब्रह्माण्डहरूको क्षण क्षणमा उत्पत्ति प्रलय, सृष्टि स्थिति र संहार अनन्त ब्रह्माण्डका सुदूर इलाकाहरूमा भइरहेको छ। अहिले पनि आदि शक्तिको यो लीला वलयको क्षेत्रभित्र अहिले हामीले बोलिरहँदा कति ब्रह्माण्डहरू नयाँ आरम्भ भइसके, कति ब्रह्माण्डहरू ध्वस्त भएर विलीन हुने चरणमा छन्, कति ब्रह्माण्डहरूलाई आफूमा आफैले खुम्चिँदै नष्ट हुँदै अथवा ब्ल्याक होल भनेर भन्छन् अझै त्यस्तामा पस्दै घुस्दै नष्ट हुँदै कति नयाँ निस्किँदै गरेका छन्। ब्रह्माण्डको सुदूर इलाकामा आदिशक्तिको त्यो अनन्त अकाण्ड ताण्डव, जसलाई हाम्रा शास्त्रकारहरूले विकराल ताण्डव नृत्य गर्ने भगवतीको स्वरूपको रूपमा देखाएको छ। भगवान शिवलाई समेत आफ्नो चरणद्वारा थिचेर छातीमा आरूढ भएर प्रत्यारूढ मुद्राद्वारा, प्रत्यारूढ मुद्रा भनेको भगवान शिवमाथि जगदम्बिकाले आफ्नो पाउले खुट्टाले छातीमा थिचेर आरूढ भएर भगवती शक्तिले शिवमाथि विजय गरेको, शङ्खघोष गरेको त्यो जुन स्थिति छ, मुद्रा छ, त्यसलाई प्रत्यारूढ मुद्रा भनेर भन्दछन्। त्यो मुद्रामा बसेर शक्तिको अट्टहास व्यक्त भएको छ। यो ब्रह्माण्डको सत्य हो। आदि शक्तिको अट्टहास ब्रह्माण्डका कण कणमा अभिव्यक्त भइरहेको छ। त्यो आदि शक्तिको कृपा अनुग्रहद्वारा परमाणुले वस्तुको रूप प्राप्त गर्दछ। फेरि भएका वस्तुहरूले आफूलाई संहार गरेर परमाणुका रूपमा अदृश्यतामा प्रवेश गर्दछ। दृश्यदेखि अदृश्यसम्मको अनन्त यात्रा त्यही आदिशक्तिको कृपा कटाक्षले चल्दछ। पदार्थहरूको परस्परमा रूपान्तरण अथवा परस्परको खिचाव, एक प्रकारको आकर्षण शक्ति, अनि अझै विज्ञानमा पढायो भने फोर्सहरूको सिद्धान्त, भिन्न भिन्न प्रकारका आकर्षण शक्तिका सिद्धान्त, गुरुत्वाकर्षण आदि अथवा परमाणु आकर्षण आदिका जति पनि आकर्षण विकर्षण अनि सृजन अथवा संहारका जति शक्तिहरूको कुरा हामी अहिलेका आधुनिक विज्ञानदेखि प्राचीन शास्त्रहरूसम्ममा पढ्दछौँ। ती सबै शक्तिको स्रोतलाई हामी आदिशक्ति भनेर भन्दछौँ। त्यो आदिशक्ति परब्रह्म परमात्माको स्वाभाविक शक्ति हो, स्वरूप शक्ति हो। त्यो शिव हो, त्यो शक्ति हो, त्यो छुट्याउन मिल्ने तत्त्व होइन। शिव अलग अनि शक्ति अलग भनेर भन्न मिल्ने तत्त्व होइन। त्यसैलाई राधा र कृष्णको रूपमा व्याख्या गर्दा त्यहाँ पनि छुट्याउन मिल्ने तत्त्व होइन। शास्त्रहरूले एकम ज्योतिरभूत द्वेधा श्री राधा कृष्ण रूपकम भनेर एउटै ज्योति राधा र कृष्णको रूपमा फैलियो अथवा विभक्त भयो भनेर भन्दछन्। त्यस्तै शिव र शक्तिमा पनि नित्य अभेद छ, नित्य सामरस्य छ। जे शिव हो त्यही शक्ति हो, जो शक्ति हो त्यही शिव हो। त्यो तत्त्वले आफूलाई प्रसारण गर्न, आत्मप्रसार गरेर अनन्त ब्रह्माण्डको रूपमा अभिव्यक्त गर्न बाहिरतर्फ आत्मप्रसार गरेको अवस्थामा त्यो शक्ति हो। अनि फेरि त्यो अनन्त शक्तिले आफैलाई आफ्नो अद्वितीय शिवत्वको बोधमा अन्तर्लीन गरेर, आत्मलीन गरेर, आत्मा विमुख बनाएर आफ्नै अन्तर्यात्रातर्फ हेरेको, अवलोकन गरेको र त्यो स्थितिमा बसेको, आफूले आफूलाई आफू बनेर बुझेको अवस्थामा त्यो शिव हो। यसै गरी शिव र शक्तिको अन्तर्मुखता र बहिर्मुखताको क्रममा निरन्तर अनादि जगत लीला, अनादि अनन्त संसारको लीला यो निरन्तर चलि नै रहन्छ, चलि नै रहेको छ। त्यसका पात्रहरू बनेर त्यसका भित्र जसरी सपना देख्ने व्यक्तिले आफूले आफ्नो मनको राज्यभित्र स्वप्न संसारको रचना गर्दछ, मनको इच्छा आकांक्षा र वासना अनुसार स्वप्न साम्राज्य खडा हुन्छ। त्यहाँभित्र व्यक्ति देखिन्छ, त्यहाँभित्र वस्तु देखिन्छ, त्यहाँभित्र विभिन्न खालको परिस्थिति देखिन्छ, समय हुन्छ, काल हुन्छ, देश हुन्छ, विभिन्न प्रकारका साइनोहरू हुन्छन्, सम्बन्धहरू हुन्छन्, अनुकूल हुन्छ, प्रतिकूल हुन्छ, सुख हुन्छ, दुःख हुन्छ। घाम लाग्दाखेरि गर्मी पनि जस्तो पनि हुन्छ, पानी पर्दा चिसो जस्तो पनि हुन्छ, सबै हुन्छ त्यहाँ। भोक्ता भोग्य, द्रष्टा दृश्य, जे जे हुन्छ सबै हुन्छ। तर स्वप्न द्रष्टाको मानस राज्यभित्र ती सबै वस्तुहरू त्यो सङ्कल्पको लीला क्षेत्रभित्र खडा भए जस्तै गरी शिवको सङ्कल्पको लीला क्षेत्रभित्र अथवा शक्तिको सङ्कल्पको लीला क्षेत्रभित्र यो अनन्त ब्रह्माण्ड यसै गरी देखा पर्दछ, प्रलय भइरहन्छ। यो हामीलाई हाम्रो शास्त्रले सिकाएको अध्यात्म सत्य हो। अब उसो भने हाम्रो काम के त भन्ने प्रश्न उठ्छ। भन्दा हाम्रो काम त्यो महसुस गर्दै शिव र शक्तिको अनन्त लीला यो सारा विश्व हो, अनन्त ब्रह्माण्ड हो भन्ने महसुस गर्दै सारा ब्रह्माण्डलाई नै परमात्मा मूर्ति मानेर यथायोग्य रूपमा आफ्ना दायित्व, कर्तव्य, आफ्नो कर्मक्षेत्र, आफ्नो प्रकारको जे जे यो विश्व पुरुषको अथवा विश्वजननीको सेवामा आफूले गर्न सक्ने आफ्नो कर्म निर्धारित भएर प्रारब्धद्वारा आएको छ। परमात्मा विश्व पुरुष हुनुहुन्छ, परमात्मा विश्वात्मा हुनुहुन्छ अथवा भगवती विश्वमयी विश्वजननी हुनुहुन्छ। अहम मत्तः प्रकृति पुरुषात्मकम जगत अहम ब्रह्मस्वरूपिणी भनेर दिव्यथर्व शीर्षहरूमा भगवतीले गर्नुभएको वर्णन पाइन्छ। यो विश्व पुरुष हो अथवा विश्वात्मा तत्व हो। त्यो विश्वात्मा तत्व अत्र अनुवर्णिते भीक्षणम विश्वात्मा भगवान हरिः भागवत आदि शास्त्रहरूमा पनि अन्तिममा सुखदेवले गरेको अन्तिम उपदेशका क्रममा यिनै चर्चाहरू आउँछन्। परमात्मा विश्वात्मा हुनुभएको हुनाले, विश्वमयी भगवती हुनुभएको हुनाले आफ्नो प्रारब्ध कर्मद्वारा, आफ्नो कर्मक्षेत्रद्वारा जे जस्तो सेवा हामीलाई प्राप्त छ त्यो सेवा नै यो विश्व पुरुषको सेवा हो, यो विश्व जननीको सेवा हो भन्ने सम्झिँदै मनभित्र त्यो अखण्ड चिन्मय ज्योतिर्मय अनादि अनन्त परमात्मा तत्त्वप्रति अनन्त आस्था मनमा धारण गर्दै मनभित्रबाट उहाँको सेवा गरेको छु भन्ने भाव राख्दै बाहिरबाट आफ्ना कर्तव्यहरू गर्दै सबैलाई यथोचित रूपमा प्रेम, श्रद्धा, आदर, सम्मान, माया इत्यादि भावहरू राख्दै सबैलाई भगवत भावमा सकेदेखि भगवत भावमा, नसकेदेखि पनि कल्याणको भावले, मित्रताको भावले, मित्रस्य चक्षुषा समीक्षामहे भनेर हाम्रा वैदिक महर्षिहरूले दिव्य भावहरू व्यक्त गरेका छन्। एउटा मानव जीवनमा बाँच्न पर्ने, एउटा मान्छेले मान्छे भएर सोच्ने भावहरूको सबैभन्दा उच्चतम भावहरूको अभ्यास हाम्रा उपनिषदका अनि वेदका ऋषिहरूले गरेको हाम्रो इतिहासमा छ। र यो वैदिक राष्ट्रलाई जहाँ यी वेद मन्त्रहरू गुम्फित भए, जहाँ यी वेद मन्त्रहरू गुन्जिए, जहाँ यी सनातन शास्त्रहरूको यो भूमण्डलमा प्राकट्य भयो, रचना भयो, भगवानले पनि आखिरी भूमण्डलमा अवतार लिँदा यिनै भारतवर्षका पवित्र भूखण्डमा अवतार लिनुभयो। भारतवर्ष भनेर हामी गौरवका साथ भन्छौँ, किनकि भारतवर्ष भनेको साह्रै ठुलो भूभाग छ। अहिले अफगानिस्तान, पाकिस्तानसम्मको, अफगानिस्तानसम्मको भूभाग छुन्छ। उतापट्टि यो बङ्गलादेश, भुटान, नेपाल, भारत, तलतिरका श्रीलङ्का, कता इन्डोनेसियाको क्षेत्रसम्म छुन्छ। साह्रै ठुलो भूभाग छ यो भारतवर्ष भनेको। तर भारतवर्षको केन्द्रीय भूमि, हामी बारम्बार यो चर्चा गरिरहेका थियौँ हिजो अस्तिदेखि पनि कपिल गुरुसँग, भारतवर्षको केन्द्रीय भूमि जसको कारणले राजा भरतको 3 जन्मको तपस्याको तपोबलको प्रभावले यो अजनाभ वर्षको नाम भारतवर्ष राखियो। त्यो भूमि गलेश्वर क्षेत्र, म्याग्दी, कृष्णा गण्डकी र लघुगङ्गाको सङ्गम क्षेत्रको त्यो भाग अद्यापि यो असली भारतवर्षको यो हिमाली राज्यमा सम्पूर्णतया सुरक्षित छ। आजसम्म कुनै अर्को परम्पराको, अर्को कुनै विदेशी व्यक्तिहरूको अथवा भनौँ औपनिवेशिक शासन नबेहोरिकन आफ्नै वैदिक परम्पराका कुल रीतिथिति परम्परा प्राप्त व्यक्तिहरूद्वारा नै पालित पोषित संरक्षित शासित हुँदै हाम्रो यो असली हिन्दूहरूको स्थान, जसलाई राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जो शिवकै भगवान पशुपतिनाथकै एउटा अंशावतार जस्तै हुनुहुन्थ्यो, यो असली हिन्दुस्तान हो भनेर उल्लेख गरेर जानुभएको थियो। त्यो युग पुरुषले बोलेको वाक्य आजसम्म सुरक्षित छ, हिन्दूहरूको असली स्थान भएर बसेको छ। हामीहरूले यो स्थानमा बसेका हामी हिमाली सभ्यताका अथवा यो हिमवत खण्डको संस्कृतिका उपासक हामीहरूले हाम्रो सनातन धर्मलाई, यी वेदका ज्ञानहरूलाई, यी उपनिषद र गीताका ज्ञानहरूलाई अनि पुराणका यी सम्पूर्ण संरचना भएका विविध सिद्धान्त र ज्ञानहरूलाई आफ्नो जीवनमा पालन गर्ने र त्यस्ता खालका तत्त्वदर्शी दूतहरू बनाएर विश्वभरि शान्ति र अध्यात्मको सन्देश फैलाउने शान्ति दूतको रूपमा अघि मलाई साह्रै खुसी लाग्यो, गोदावरी नगरपालिकाले एकजना गुरुजीलाई शान्ति दूत, अनि त्यसपछि के हो अर्को के सद्भावना दूत भन्यो क्या अरे, सद्भावना दूत भनेर घोषणा गरेको रहेछ। सुन्दाखेरि खुसी लाग्यो। नेपाल आफैमा विश्व शान्तिको दूत राष्ट्र हो। नेपाल आफैले विश्वभरि अध्यात्मको रक्षा गर्ने जिम्मा लिने राष्ट्र हो। म अध्यात्मलाई र धर्मलाई मान्दिनँ भनेर भन्ने छुट नेपालसँग छ? बुद्ध जन्माएको देशले पशुपतिनाथ हिन्दूहरूका, समग्र हिन्दूहरूका परम आराध्य भएका पशुपतिनाथ भएको देशले समग्र हिन्दूहरूको परम आराध्य भएको शालग्राम शिलालाई गण्डकीको गर्भभित्र जन्माउने देशले विश्वभरि सबैले बिहान बेलुका उठेर ढोग्नै पर्ने, जसको जुन नदीको एउटा तटवर्ती एउटा शिलालाई नढोगिकन कुनै पनि उपासनाको सिद्धान्त पुरा हुँदैन, त्यस्तो शालग्राम जन्माउने गण्डकी नदीका जल पिएका यहाँका देशका यहाँका बसेका मान्छेहरूले अनि नेपाललाई अध्यात्म धर्म अनि यो हाम्रो प्राचीन गौरवभन्दा पर राख्छु, त्यसबाट म अलिकति अनपेक्ष निरपेक्ष बस्छु भनेर अलगिने छुट छ त भने एउटी आमालाई घरमा म भात पकाएर खुवाउन जेसुकै गर मरे मर भनेर हात बाँधेर बस्ने छुट हुन्छ? हुन्छ हुँदैन? एउटी घरमा बसेकी आमालाई टाउको बाँधेर अलिअलि टाउको दुखेको बिमारी नै छ भने पनि बच्चा बच्ची आउने बेला पो यसो खाजा त पकाइदिनु पाए हुन्थ्यो, अलिअलि टाउको भने दुखिरहन्छ यस्तै हो भनेर भन्ने कि होइन मरे मर खाए खाऊ म जान्दिनँ ए सुत्दिन्छु भनेर सुत्ने, त्यो छुट त हुँदैन नि त। नेपाललाई त्यो छुट छैन। त्यही भएर हामी सबैले हाम्रो देशलाई अध्यात्मको संरक्षक, सनातन धर्मको परम संरक्षक, विश्वभरि जहाँसुकै सनातन धर्मका विषयमा केही कुराहरू तलमाथि हुन थाले भने त्यसको रक्षा गर्ने जिम्मा लिने, जसरी भ्याटिकन सिटीको पोपले विश्वभरिको क्रिस्चियनिटीको जिम्मा लिन्छ, नेपाल त्यस्तो राष्ट्र हो। त्यो रूपमा नेपाल रहनु पर्दछ, नेपाललाई हामीले राख्नु पर्दछ त्यो रूपमा। यदि बाटो बिराएको छ, बाटो बिर्सेको छ, भुलेको छ भने सम्झाएर बाटोमा ल्याउने पनि हाम्रै दायित्व हो। अरू कसले ल्याउँछ? चेतना भएका, बुद्धि भएका, विचार भएका, अध्ययन भएका, तपस्या भएका व्यक्तिहरूले नै काम गर्ने हो। जसमा तपस्या छैन, अध्ययन छैन, शिक्षा छैन, ज्ञान छैन, आचार छैन, सभ्यता छैन, शिष्टता छैन, त्यस्ताहरूले मात्रै गर्लान् भनेर त किन हुन्थ्यो र? हामीहरूले आफ्नो कामको जिम्मा आफै लियौँ, बिग्रेको छ भने सुधारौँ, तर हामीलाई यो विश्वभरिबाट अध्यात्मको रक्षक र धर्मको रक्षक हुने कुराबाट भाग्ने छुट यो हाम्रो इतिहासले दिँदैन, हाम्रो गौरवले दिँदैन, हाम्रो ऋषिहरूको परम्पराले दिँदैन, हाम्रा यहाँका स्थानहरूले दिँदैनन्, हाम्रा राष्ट्र निर्माताको सङ्कल्पले दिँदैन, हाम्रा युगपुरुषहरूको भावले दिँदैन, हामीसँग बगेको ऋषिहरूको रगतले हामीलाई त्यो छुट दिँदैन, हाम्रो छम्पी देवीको धामले हामीलाई त्यो छुट दिँदैन भन्दै भगवती छम्पी देवीको कृपा अनुग्रहद्वारा यहाँ वरिपरि बस्ने समग्र छम्पी देवीका उपासकहरूमा सनातन धर्मको अत्यन्त कटिबद्ध भएर रक्षा गर्ने, व्यवस्थित रूपमा भव्य रूपमा आगामी समाजलाई मार्गदर्शन गर्न सक्ने गरी, आगामी विश्वलाई पथ प्रदर्शन गर्न सक्ने गरी यो सनातन धर्मको जयघोष गर्न सक्ने सामर्थ्य र शक्ति हामी सबै भगवतीका भक्तहरूलाई प्राप्त होस् भगवतीको अनुग्रहले भन्ने प्रार्थना गर्दै नयाँ जनमानसहरूमा समेत फैलिने गरी हामीले यस्ता उत्सवहरूलाई विराट र भव्य रूप दियौँ, महोत्सवहरूको रूप दियौँ। हामीले नै बुन्ने हो, हामीले नै गुन्ने हो, हामीले नै बनाउने हो भन्दै आफ्ना वाक्य पुष्पाञ्जली भगवतीको चरणमा समर्पण गर्दछौँ। ओम तत्सत नारायण।
उपस्थिति देखिरहेको छु। महालक्ष्मी मन्दिर पाटनबाट भक्तजनहरू देखिरहेको छु। उमा महेश्वर, पञ्चेश्वर, पशुपतिनाथ, भैँसेपाटी, भैँसेपाटी पशुपतिनाथबाट भक्तजनहरू देखिरहेको छु, हाँसपता महादेवबाट भक्तजनहरू देखिरहेको छु, मनोकामना मन्दिर कुसुन्ती कुमार आदि इत्यादि विभिन्न धार्मिक आध्यात्मिक क्षेत्रबाट भक्तजनहरू देखिरहेको छु। यहाँहरूको यो दिव्य उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै अब जलवर्षा पनि हुँदैछ। यज्ञमा जलवर्षा हुनु राम्रो कुरा हो र स्वामीज्यूका मुखारविन्दबाट आशीर्वचनको रूपमा म सम्पूर्ण भक्तजनहरूमा अनुरोध गर्दछु, आजको यातायात र पारवहन व्यवस्था मिलाइदिनु हुने श्रीराम पाण्डे भाइलाई हार्दिक आभार व्यक्त गर्दछु समितिको तर्फबाट। त्यस्तै गरी जावलाखेलबाट बसको व्यवस्था गरिदिनु।
थियौँ। 12 बजीदेखि 1 बजीसम्म हाम्रा साथीहरू सुनाउनु भयो। अब त्यसपछि हामी फेरि यही भक्ति सङ्गीतमा जोडिएका छौँ। सबैलाई नमन अनि स्वागत गर्दै एउटा भजन, त्यसपछि हामी कुमार पौडेल।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आत्मीय जनहरू केही नरो, सारा शान्त रहो। आत्मीय जन कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण। सकल भक्तवृन्दको एउटा भजन कृष्णजी त्यसपछि मेरो दाइ यहाँ आदरणीय दाइसँगै हुनुहुन्छ, उहाँले भजन सुनाउनुहुनेछ। प्यारा आए मनमोहन।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। छम्पी देवी मन्दिर, छम्पी गोदावरी, ललितपुर।